म यस्तो भर्खरको छु, मेरो भाइ देखाइदिनु पर्यो प्लिज। मेरो भाइ यस्तो, मेरो भाइ भनाउँदा चाहिँ यस्तो बुढो हुन्छ।
तल जानुभयो। ए यो
दिदीहरूको यहाँ यति राम्री, यति ब्युटिफुल भाइहरू त दारी जुङ्गा भएको बुढो न बुढो।
होइन, त्यो दारी जुङ्गा होइन, दारी दारी नभन
ए
यो त माया
यो त फुलबारी हो, जुङ्गा जुङ्गा नभन त्यो कसैको लागि फुलको थुङ्गा हो भन्छ होइन। के गाउँ भन्छ अरे यहाँ? यहाँ चाहिँ बुधबारे हटिया भनिँदो रहेछ यो गाउँ चाहिँ। यो चाहिँ बुधबारे हटिया भन्ने ठाउँ।
हामीहरू यतिखेर इलाम जिल्लाको सन्दकपुर गाउँपालिका वार्ड नम्बर 2 बुधबारे बजारमा आइपुगेका छौँ।
के गर्नु जानु कि खाना खानु हुन्छ विजय भाइ?
सक्नुहुन्छ।
यो चाहिँ बुधबारे हटिया। जय मङ्गोल।
विजय भाइले भनेको ओके भयो।
बुधबारे हटिया बजार।
ड्रोनमा निकाल्नु न, ड्रोन पनि उडाउने क्या।
ड्रोन निकाल न।
लामा गयो, राई भन्यो राई भन्यो, माथि गयो फेरि लिम्बू भन्यो। त्यस्तो यो समुदाय हो, यो जात चाहिँ होइन। जात भनेको चाहिँ ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भन्ने हुन्छ क्या। जातको परिभाषा चाहिँ पक्का पक्का है, पक्का पक्का जात सिस्टम चाहिँ यो हो।
यहाँ आऊ न सिक्नु।
यो चाहिँ अब पछि उनीहरूले बनाएको जात चाहिँ यहाँ छ, जातको सिस्टम चाहिँ यहाँ थाहा छ मसँग।
अहिले जाने होइन, हामी को रहेछ?
ल हामी मङ्गोल, हाम्रो रेसको हिसाबले, नस्लको हिसाबले हामी मङ्गोल होइन। समुदायगत हिसाबले चाहिँ हामी राई, लिम्बू, गुरुङ, मगर। राई, लिम्बू, गुरुङ, मगर एकै ठाउँमा उभ्यायो भने चिन्छ त? चिन्छ होइन? कुन राई, कुन लिम्बू, कुन मगर चिन्दैन नि त, सेम अनुहार देखिन्छ न। त्यसै कारणले गर्दा हामी चाहिँ मङ्गोल। यही जात भनेको यस्तो हुन्छ, ब्राह्मण, क्षेत्री होइन, वैश्य, शूद्र, दलित भन्ने चाहिँ जात हो। योलाई चाहिँ हामीले स्वीकार्यो भने हामीले बाहुनले हामीले चाहिँ पैताला पनि पेलेर राख्छ, हाम्रो मान्छे ठुलो हुन दिन्न क्या। त्यो भएर चाहिँ हामीले जात भन्नुहुन्न है।
हामी को रहेछ? ओ
हाम्रो नस्लको हिसाबले रेसको, इङ्ग्लिसमा रेस भन्छ, RACE race भन्छ नि, त्यो चाहिँ अङ्ग्रेजीमा रेस भन्छ, हाम्रो नेपालीमा वर्ण नस्ल भन्छ क्या। त्यस्तोलाई चाहिँ मङ्गोल भन्छ भनेर हामीले बुझ्नुपर्छ।
ल, जय मङ्गल, जय मङ्गल गर्नु।
अबदेखि हामीले के गर्नु पऱ्यो, हामी चाहिँ को रहेछ यो देशको यहीँ उत्पत्ति भएको मङ्गोल मूलवासी, यहाँ उत्पत्ति भएको मान्छेलाई मूलवासी भनिन्छ। परबाट आएको मान्छेलाई कुनै ठाउँबाट बसोबास गरेर आयो भने त्यसलाई आदिवासी, आप्रवासी भन्छ। आप्रवासी आदिवासी भनेको चाहिँ कहीँ कतैबाट आएर बसेको। मूलवासी भनेको चाहिँ त्यही भुइँमा, त्यही माटोमा, त्यही ढुङ्गामा चाहिँ उत्पत्ति भएको। हाम्रो बाबुबाजेहरू चाहिँ, पुर्खाहरू चाहिँ अन्तबाट आएको होइन, यहीँ उत्पत्ति भएको है। अनि खस आर्यहरू चाहिँ विदेशबाट चाहिँ आएको। हाम्रो राजाहरूलाई पहिलाबाट राई, लिम्बू, गुरुङ, मगर भले राजाहरूलाई चाहिँ षड्यन्त्रपूर्वक उनीहरूले चाहिँ सिध्याए होइन, भनौँ न हाम्रो पुर्खाहरूलाई मारिदिएपछि हाम्रो देश, हाम्रो भूमि, हाम्रो धर्म, हाम्रो संस्कार सबै उनीहरूले लुटेर अहिले चाहिँ हामीले बोलेको भाषा चाहिँ यो हाम्रो भाषा होइन नि त, हाम्रो मातृभाषा होइन नि त होइन, यो त खस भाषा हो। खस भाषा भनेको इन्डियाबाट क्षेत्री बाहुनहरू होइन, उताबाट आउँदाखेरि लिएर आएको चाहिँ त्यो हिन्दीबाट खसेको भाषा हो खस भाषा। अहिले हामी बोलेको भाषा चाहिँ मैले बोल्दैछु नि, हामीले अब मैले मेरो मातृभाषा बोल्यो भने तपाईँले बुझ्दैन, तपाईँले बोलेको मैले बुझ्दैन नि त, किनभने हामीलाई पढ्न लेख्न दिएन। तपाईँ राई होइन, गुरुङ हो, गुरुङले गुरुङ भाषा बोल्न आउँछ अनि लेख्न आउँछ? आउँदैन नि त। किन लेख्न दिएन, किन बोल्न दिएन? गुरुङ भएपछि त गुरुङको भाषा थियो होला, आफ्नो लिपि थियो होला, तर किन बोल्न दिएन, किन पढ्न दिएन भन्दाखेरि हामीसँग चाहिँ ठुलो मान्छे बन्ने अधिकारै छैन। किनभने हामीलाई बाहुन क्षेत्रीहरूको जात सिस्टमलाई मारेको कारणले गर्दा हाम्रो बाबुबाजेहरूलाई दबाएर राख्यो। त्यसले गर्दाखेरि हामी चाहिँ के भयो, तल्लो स्तरमा पुग्यो क्या, पुर्यायो। अब हामीले के गर्नु पर्यो, हामी मालिक बनाउनलाई चाहिँ फेरि हामीले जात सिस्टम स्वीकार्नु भएन, यस्तो कुरीतिहरू कुसंस्कारहरू हामीले स्वीकार्नुहुन्न। तपाईँले चाहिँ
तिमीहरू चाहिँ राम्रो पढेर ठुलो मान्छे बन्ने है।
यस्तो नाक छेर्ने होइन, अहिले नाक नछेरेको छ एकदम ठिक गऱ्यो होइन, यो नाक छेर्नु हुँदैन होइन, सिन्दुर लाउनु हुँदैन, रातो त्यो गर्नुहुन्न, अब हिन्दूहरूको लक्ष्मीलाई पुज्नुहुन्न, सरस्वतीलाई पुज्नुहुन्न होइन, त्यो त उनीहरूको देवी देवता हो, त्यो पनि सत्य देवी देवता होइन, केही पनि होइन। अब त्यो लक्ष्मीलाई पुजेर धन होइन के अरे ज्ञान पाउँछ भने किन पढ्न आउने त? स्कुलमा नआएको घरमा पढ्ने, उसलाई पूजा गर्ने, बुद्धि आइहाल्छ, ज्ञान आउँथ्यो, आउँछ आउँछ त। अनि लक्ष्मीलाई पुजेर धन पाउँछ भन्छ नि बाहुन छेत्रीले, अनि पैसा कमाउनलाई किन विदेश जानु त? हाम्रो बाबुबाजेहरू हाम्रो दाजुभाइ किन विदेश जानु पऱ्यो त? यहीँ नेपालमा बस्ने, लक्ष्मीलाई पुज्ने, धन पाउँछ टन्नै पाउँछ त। ल अब आफूहरू त 5-6 क्लास कति पढ्छ अहिले? हामी 7 क्लास होइन। अब थाहा पाउँछ नि त, लक्ष्मीले पुजेर धन पाउँछ, पैसा पाउँछ? पाउँदैन नि त। पैसा पाउनलाई दुःख मिहिनेत गर्नु पऱ्यो, जागिर गर्नु पऱ्यो। अनि उनीहरूलाई के गर्छ, लक्ष्मीले पुज्यो भने धन पाउँछ अरे, सरस्वतीले पुज्यो भने बुद्धि पाउँछ अरे, ज्ञान आउँछ अरे क्या, आउँछ होला त, कतिको विश्वास लाग्छ। अनि हाम्रो चाहिँ स्कुलमै के गर्छ, ए लक्ष्मी पूजा, के अरे सरस्वती पूजा, शिव शिव के के शिव शिव शिवरात्रि भन्छ, आदि इत्यादि भन्छ नि त। अन्त हामीलाई के हो, धार्मिक रूपमा हामीलाई चाहिँ दिमाग भुटेको हो क्या। अनि हाम्रो मान्छेलाई एउटा ढुङ्गा ठाडो ढुङ्गा देखाएर शिवलिङ्ग भनेर पूजा गर्न लाउने। अनि के गर्छ त्यहाँ हामी त समय खर्च गर्छ, पैसा खर्च गर्छ होइन। तपाईँहरूले अहिले त्यो सिन्दुर लायो नि, के भन्छ सिन्दुर अबिर होइन जे भन्यो भने होइन, यो गरेको यो त खर्च हो नि त, खर्च पनि भयो एउटा हिसाबले। अर्को हिसाबले चाहिँ हाम्रो संस्कार चाहिँ हामीले बिर्सिँदै जान्छ, उनीहरूको आँगाले चाहिँ हाम्रो बिर्सियो नि त। त्यो भएर हामी यस्तो चाहिँ गर्नुहुन्न भनेर बुझ्नुपर्छ है। अनि तपाईँहरूले
इलाम सन्दकपुरको यो माई पोखरी रहेछ यहाँ चाहिँ।
शिवबाट लड्छ भनेर लाइफ ज्याकेट बोकेको।
यो निकै ठुलै पोखरी रहेछ यो। यहाँ चाहिँ हामी पहिलोचोटि घुम्न आएको। हाम्रो बागमती प्रदेश सभा सदस्य हाम्रो धर्मराज सेन्देन दाई अनि हाम्रो गण्डकी प्रान्त सभा प्रचार प्रसार सचिव तिम्बा दाई।
जय मङ्गल हाम्रो गण्डकी प्रदेशको सचिव
तिम्बा दाईको खुट्टा ठिक भएपछि चाहिँ तिम्बा दाई अहिले जताततै दौडिने हुनुभएको छ होइन दाई?
आज चाहिँ हामी
कस्तो महसुस भइरहेछ त अहिले
15 मार्चको दिनमा चाहिँ यो
ठिकै छ,
खुट्टा ठिक भएर हिँड्दा चाहिँ?
इलामको माई पोखरीमा आइपुगेको छ।
ठिकै छ।
भर्खर सानो बालकहरू हिँडे जस्तो महसुस भइरहेछ।
पोखरी यो चाहिँ झन्डै 2000 मिटरको हाइटमा रहेछ।
हिँडे चाहिँ मान्छे चाहिँ वृद्ध भइसक्यो हो, तर खुट्टा चाहिँ बाल्यको जस्तो भएछ,
तर बाल्य जस्तो जस होइन, बाल्यकालमै हिँडेको जस्तो।
बाल्यकालमा हिँडे जस्तो।
यहाँ पानी रहेछ,
जस हाम्रो दाइको चाहिँ खुट्टा अस्ति न योभन्दा 3-4 महिना अगाडि यहीँ सन्दकपुर आउँदा चाहिँ खुट्टा फ्र्याक्चर भएको थियो, लगभग 4 महिनाको होइन दाइ?
पानी माई पोखरी बनाएको छ, माई।
हजुर,
4 महिना रेस्टपछि चाहिँ दाइको खुट्टा अहिले निकै सुधार भएर दाइ अहिले जताततै हिँड्न सक्ने भइसक्नु भएको छ।
अहिले हेर्नुहोस् हेम्बा दाइ धेरै धेरै परिवर्तन भइसक्यो।
अब चाहिँ के छ दाइ, गोर्खातिर जाँदै हुनुहुन्छ नि होइन?
अब गोर्खातिर लाग्नु पऱ्यो।
अब गोर्खा फेरि उकाली ओह्राली मङ्गोल बस्तीहरूमा होइन
हजुर,
हामी तिनैजना नयाँ होइन यो ठाउँमा।
पुगेर
तपाईँ
तिनजना
हामी
आउनुभयो पहिला आउनुभएको?
पहिलोचोटि हो आउनु चाहिँ आइसक्यो त, यहाँ चाहिँ
ए ए ए ए
ल यता हुनुहुन्छ हाम्रो
तलबाट ओहोरदोहोर भयो।
ल अब यो ठाउँ सबै डिटेलमा घुम्यो भने त फेरि घन्टौँ लाग्छ ल।
एक घन्टा लाग्छ
मेन हेर्नुपर्ने यही होला होइन यहाँको त।
ठाउँ छ। अनि म चाहिँ के भिडियो खिचिरहेको मान्छे होइन, अगाडिबाट हुँदैन मेरो के अरे
यहाँतिर त होइन यस्तो राम्रो के भन्छ घर बङ्गलाहरू क्या, जङ्गल नपार्ने टक्क टक्क क्या रेसिडेन्ट बनाए यस्तो राम्रो।
बिचमा राम्रो हुन्थ्यो होइन। बिच बिच जङ्गलको बिचतिर चाहिँ राम्रो राम्रो होटल रिसोर्टहरू हुनुपर्ने होइन।
होटल रिसोर्टहरू यस्तो बस्ने यस्तो राम्रो होइन यो सर मन्दिर।
यो ट्री रिसोर्ट भन्छ नि, रुख माथि माथिको हो कि होइन, रिसोर्टहरू राम्रो हुन्थ्यो।
यहाँ त रिसोर्टहरू बनाएर चाहिँ कति राम्रो हुन्छ नि। यो अब धर्मको नाम
तर कसले बनाउने यो, यसमा नि सबै हिन्दूकरण गरिसकेको रहेछ बाहुनहरूले होइन।
हिन्दूको धर्मको नाममा मान्छेलाई धामी झाँक्री जन्माउने ठाउँ बनायो क्या,
कतिको हाइटमा रहेछ? कतिको हाइटमा रहेछ?
2000 मिटर।
2000 मिटर हाइटमा?
2000 मिटर हाइटमा
हजुर
त्यस्तो हाइटमा पनि पोखरी रहेछ।
पोखरी रहेछ यस
एकदम राम्रो रहेछ। यो ठाउँमा चाहिँ टुरिज्मलाई आकर्षित गर्नलाई चाहिँ यहाँ चाहिँ होटल रिसोर्टहरू होइन टक्क बनाउने त्यो गरे हुन्थ्यो। अब यहाँ देवी देउता भूतप्रेत जन्माउने धर्म संस्कारको एउटा ठाउँ जस्तो बनाएको रहेछ।
बनाइरहेछ। तर लुङदार चाहिँ बाँधेर राखेछ फेरि होइन, हाम्रै मङ्गोलहरूले होला यो चाहिँ, त्यो
कहाँबाट हुन्छ यो लुङदार पनि?
मङ्गोल।
लुङदारसम्म बाँधेको चाहिँ, नत्र बाहुन छेत्रीहरूले चाहिँ यहाँ धामी झाँक्री मात्र।
यो चाहिँ के गर्छ यहाँ फेरि? यहाँ त यहाँ फेरि त्यहाँ हेर्नु त,
यो उसको
यो ओमनन्दहरूको होला हौ।
ओमनन्द भयो कि यहाँ तपाईँको सूर्य छ, सूर्य छ कि के हो यो?
ओमनन्दको।
यो ओमनन्दको सूर्य एमालेको।
एमाले झन्डा हो यो।
दिनु दाइ भयो तपाईँको खुट्टा अहिले गाह्रो। जय मङ्गोल।
जय मङ्गल।
हामी चाहिँ अहिले पृथ्वी मुखिया दाई, ऐतिहासिक मङ्गोल गायक पृथ्वी मुखिया दाईलाई भेट्न जाँदैछु। एउटा फुटबल ग्राउन्ड रहेछ, भाइहरू खेल्दै रहेछ यहाँ। हाम्रो अगाडि चाहिँ सरकारी प्रेसिडेन्ट दाई अगाडि हुनुहुन्छ। त्यो राम्रो घरहरू बनाएको छ यो काठै काठले।
रमफोक
रम्फोक, यो चाहिँ रम्फोक भन्ने ठाउँ, यस्तो राम्रो ठाउँ छ, हेर्नु होला। यस्तो त तपाईँहरूले संसारमा जहाँ गए नि भेट्दैन यस्तो ठाउँ त।
भेट्दैन नि हौ,
यो नवीन घलेको युट्युब भ्लगमा मात्र भेट्न पाइन्छ हौ यस्तो त, अरू तर देख्न पाइँदैन।
त्यत्तिकै नवीन घले भ्लगर भएको त होइन।
अनि
हेर्नु साथीहरू, यस्तो बाटोमा हामी यसरी चलिरहेको छौँ।
हामी जाँदैछौँ,
अब हामी अगाडि जाने पछाडि जाने।
यता पछाडि आउँदै हुनुहुन्छ हाम्रो प्रेसिडेन्ट दाइ। प्रवक्ता भेडा पाखा चराउने नि मै हो। नमस्ते ए बाउ किनिदेऊ न भटभटे। हामी चाहिँ ऐतिहासिक व्यक्तित्व पृथ्वी मुखियालाई भेट्ने क्रममा छौँ। बिस्तारै भाइ।
अहिले ठाउँ भेटाइयो होइन।
हेलो,
पृथ्वी दाइलाई खोज्नै एक वर्ष लाग्यो हो।
यो चाहिँ अलैँची विकास केन्द्र रहेछ यहाँ। राम्रो बनाएर राखेको छ।
तर यो ठाउँ सुन्तले होइन रहेछ, अहिले मैले थाहा पाएँ। यो ठाउँ चाहिँ सुन्तले होइन रहेछ गाइस,
सुन्तले होइन भन्ने चाहिँ अहिले पछिल्लो चरणको अध्ययनले थाहा पायो।
देखायो।
यो भूगोलविद हाम्रो सागर मङ्गोलबाट के कुरा अहिले आयो त भन्दा हजुरहरूले हेरिरहनु भएको यो ठाउँ चाहिँ सुन्तले होइन भन्ने कुरा हाम्रो भूगोलविद सागर मङ्गोलबाट चाहिँ आइसकेको कुरा छ। यहाँहरू कन्फ्युज नहुनु होला। यता चाहिँ
कति पर हो?
बिल्कुल आइपुग्यो क्या हो। उहाँ हुनुहुन्छ हाम्रो सानबहादुर दाई।
उमेर सानै भए पनि कपाल फुलेको हो।
उमेर त सानै हो तर कपाल चाहिँ फुलिसकेको। उमेर भर्खर 17-18 वर्ष हो।
त्यति बुढो नभनिदिनु नि यार, 17-18 यार, म 7-8 वर्षको मान्छेलाई यार।
हेर्नुहोस्, कोही सिङ्गल लेडिसहरू हुनुहुन्छ भने भन्नुहोस्।
भाउजूले ए अँ नवीन भाइ
यता पनि हाम्रो सागर मङ्गोल हुनुहुन्छ। आज हामी चाहिँ आज मङ्गोल नेसनल नेसनको ऐतिहासिक व्यक्तित्वहरू दिलीप याङमाली राईलाई लिएर मङ्गोल गायक पृथ्वी मुखियाको निवासतिर चाहिँ हामी आउँदैछौँ।
भिडियो खिच्ने चाहिँ नलड्नु नि।
ज्यूलाई नै अनिकालको समयमा साथ दिने अग्रज कार्यकर्ताहरूलाई चाहिँ कहिले पनि नभुल्नु, उनीहरूको आवश्यकतालाई महसुस गर्दै सङ्गठनको परिस्थिति, सङ्गठनको समयानुकूल परिस्थितिबाट चाहिँ उनीहरूको जीवनमा आइपर्ने विभिन्न समस्याहरूसँग जुझ्नको निमित्त एउटा सारथीको भूमिका निर्वाह गर्नुपर्छ। र मङ्गोल नेसनल अर्गनाइजेसन जुन राजनीतिक सङ्गठनको कारणले गर्दाखेरि आज देशभरि रहेका बृहत मूलवासी मङ्गोलहरूलाई एउटै छत्रछायामा आउनको निमित्त एउटा ऐतिहासिक थलो निर्माण गर्नको निमित्त ऐतिहासिक भूमिका खेल्नुहुने अग्रज कार्यकर्ताहरूको निमित्त सङ्गठनको तर्फबाट खेल्नुपर्ने भूमिकाको विषयमा सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामहिम डाक्टर गोपाल गुरुङज्यूले नै दिशाबोध गराएर जानुभएको स्थिति थियो। र यसै सिलसिलामा विशेष गरी महामहिम डाक्टर गोपाल गुरुङज्यूले जीवित छँदाखेरि नै सङ्गठनको श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूलाई निर्देशन दिएर मेरो सङ्गठन वृद्धि विकासको निमित्त ऐतिहासिक रूपमा सहयोग गर्ने एकजना असली गायक चाहिँ प्रीति मुखिया हो। त्यो भाइ चाहिँ धेरै पछाडि पर्यो। किन पछाडि पर्यो त भन्दाखेरि ऊभन्दा धेरै आर्थिक रूपमा सम्पन्न भएका व्यक्तिहरूको कारणले गर्दाखेरि पछाडि परेको छ, छायामा परेको छ। तर खासमा वास्तविक रूपमा चाहिँ असली गायक चाहिँ प्रीति मुखिया हो, उसको खोजी गर्नु भनेर महामहिम डाक्टर गोपाल गुरुङज्यूले नै निर्देशन दिनुभएको। तर उहाँ जीवित छँदाखेरिसम्म हाम्रो प्रीति मुखिया दाईलाई उहाँको पारिवारिक शोक, उहाँको परिवारमा घटेका विभिन्न घटना परिघटनाहरूको कारणले गर्दाखेरि उहाँसँग सम्पर्क हुन सकेन। निरन्तरको प्रयासपछि सङ्गठनको श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूले उहाँसँग भेटघाट भइसके पछाडि उहाँको वर्तमान परिवेशलाई मूल्याङ्कन गर्दै महामहिम डाक्टर गोपाल गुरुङ र मङ्गोल नेसनल अर्गनाइजेसनलाई यो ठाउँसम्म आउनको निमित्त उहाँहरूले खेल्नुभएको त्यो निस्वार्थ भावनाले दिनुभएको योगदान, त्यो सहयोगलाई उच्च कदर गर्दै उहाँको वर्तमान आवश्यकतालाई महसुस गर्दै उहाँको एउटा आवास निर्माण गरिदिने भनेर हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको मुखपत्र मङ्गोल भिजन राष्ट्रिय साप्ताहिक पत्रिकाले केही समय अगाडिबाट एउटा अभियान सञ्चालन गरेका थियौँ। तर तत्कालीन अवस्थामा सङ्गठनले ठुल्ठुला चुनौतीपूर्ण एउटा चाहिँ लडाइँहरू लड्नुपर्ने भएको स्थिति सिर्जना भएको थियो। हामी त्यता व्यस्त हुँदै गर्दाखेरि हामीले थालेको त्यो अभियान चाहिँ केही समय अलिकति छायामा रहन पुग्यो। तर पछिल्लो समयमा महामहिम डाक्टर गोपाल गुरुङज्यूले दिशाबोध गराएर जानुभएको र मङ्गोल नेसनल अर्गनाइजेसनले ऐतिहासिक उपलब्धि हासिल गर्नको निमित्त हामी त्यो जुन एउटा सङ्घर्षको मैदानमा थियौँ, त्यो मैदानमा अगाडि बढ्दै गर्ने क्रममा त्यो ऐतिहासिक उपलब्धि हासिल गर्नुभन्दा पूर्व हामीले पुरा गर्नुपर्ने केही आधारभूत कामहरू, त्यो जुन महत्त्वपूर्ण कामहरू रहेछ, त्यो कामहरू सम्पन्न गर्नको निमित्त हामी तल्लीन भएर लाग्दै गर्ने क्रममा महामहिम डाक्टर गोपाल गुरुङज्यूको आफ्नो सम्पूर्ण जीवनको समीक्षाबाट निष्कर्षमा निस्किनु भएको एउटा नाम प्रीति मुखिया दाईको नाम पनि समेटिएको भन्ने कुरा सङ्गठनको श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूले हामी सबैलाई त्यो बताएर त्यही अनुसार निर्देशन दिइसक्नु भए पछाडि त्यो ऐतिहासिक कार्यहरू सम्पन्न गर्नको निमित्त हामी अग्रसर हुँदै गर्ने क्रममा हाम्रो प्रीति मुखिया दाईको पनि वर्तमानको अवस्थालाई मध्यनजर गर्दै सङ्गठनको तर्फबाट उहाँको कमसेकम एउटा प्राण जोगाउन सक्ने, टाउको ओत लगाउन सक्ने एउटा आवास चाहिँ हामीले निर्माण गरिदिनुपर्छ भन्ने हिसाबले सङ्गठनको तर्फबाट निर्णय भएको थियो। त्यही अनुसार मङ्गोल भिजन राष्ट्रिय साप्ताहिक पत्रिकाको टिमले त्यो अभियानलाई सुरुवात पनि गरिसकेको थियो त्यो प्रोजेक्टकै रूपमा। तर पछिल्लो समयमा सङ्गठनले ऐतिहासिक रूपमा चाहिँ विभिन्न किसिमका चुनौतीहरूसँग चाहिँ त्यो अवरोधहरूसँग खेल्दै अगाडि बढ्नुपर्ने र परिस्थिति सिर्जना भएको कारणले गर्दाखेरि त्यसलाई केही समय हामीले चाहिँ रोक्नु पर्यो र अहिलेको समय अनुकूल भएको कारणले गर्दाखेरि हामीले प्रीति मुखिया दाईको एउटा आवास निर्माण सङ्गठनको तर्फबाट गरिदिने गरेर निर्णय भएको कुरालाई कार्यान्वयन गर्नको निमित्त भनेर हामी यहाँ उपस्थित भएका छौँ। र यसको निमित्त चाहिँ विशेष गरी प्रीति मुखिया दाई र उहाँको परिवारहरूसँगै बसेर हामीले निर्माण गर्ने थलो, निर्माण गर्ने ठाउँको विषयमा टुङ्गो लगाउनको निमित्त भनेर श्रद्धेय प्रेसिडेन्टज्यू सहित हामी चाहिँ यहाँ आइपुगेका छौँ। र विशेष गरी आजको हाम्रो भेटघाट चाहिँ प्रीति मुखिया दाईको आवास निर्माण सङ्गठनको तर्फबाट गर्ने गरेर हामीले निर्णय गरेर आएका छौँ। र त्यो आवास निर्माण चाहिँ कहाँ कसरी गर्ने भन्ने विषयमा हाम्रो आदरणीय दाई, सङ्गठनको ऐतिहासिक गायक प्रीति मुखिया दाई र उहाँको सपरिवारसँगै बसेर त्यसलाई निष्कर्ष निचोड निकाल्ने गरेर चाहिँ हामी यहाँ आइपुगेका छौँ। यस कारणले गर्दाखेरि आजको भेटघाट चाहिँ हाम्रो विशेष गरी यही विषयमा केन्द्रित रहने गरेर चाहिँ हामी आइपुगेको जानकारी गर्दै बाँकी कुराहरू चाहिँ फेरि अहिले हामी सवाल जवाफमा छलफलमा उठाउनेछौँ भन्दै म तपाईँहरूको बिचबाट यही कुराहरू जानकारी राख्दै आजको विशेष गरी हाम्रो यहाँको चाहिँ भेटघाटको निमित्त हामी आइपुग्नुको कारण चाहिँ यिनै हुन् भन्ने कुरा राख्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त जय मङ्गोल।
यसको जीवन हामी चाहिँ यो ईलामको फिकलमा छौँ। यति राम्रो तैँले के भन्थ्यौ?
तँलाई होइन के के कस्तो भनेर।
हामी चाहिँ मङ्गोल गायक प्रीति मुखियालाई चाहिँ लिएर आएका छौँ। तपाईँहरू चाहिँ यो फिक्कल बजार हेर्नु होला। मानिसको जीवन मर्नु छ एक दिन, अचम्बरी कोही हुँदैन। बाँचुन्जेलसम्म शिर ठाडो पारौँ, फेरि साथी संसारमा
माया
माया गर्न सिकौँ। हे प्यारा मङ्गोल हो, हे प्यारा मङ्गोल हो। देख्न सक्नुहुन्छ तपाईँहरूले यो फिक्कल बजार।
Ladies and gentlemen, this is the Fickle,
okay नै क्या गयो क्या
Fickle, Fickle Bazaar. All right.
हाम्रो यो
This is a amazing place, Fickle!
Tata
Fickle, man, Fickle!
हाम्रो लाखरानी दिदी
कहाँ छ
छैन रहेछ।
यहाँ छ त। ए यहीँ हुन्थ्यो होइन?
यो हुन्थ्यो हाम्रो लाखरानी दिदीको पसल यो चाहिँ।
भाइ
तपाईँहरूले यो फिक्कल बजार
इलामले सम्झायो।
यहाँबाट चाहिँ इलाम बजार जाने गाडी।
सूर्योदय नगरपालिका कार्यालय।
यो चाहिँ सूर्योदय नगरपालिका कार्यालय यहाँ छ, देख्न सक्नुहुनेछ। बजार यस्तै छ यहाँ।
चिनेको चटक्क म चिनेको आउने भए हिँड कान्छी। के हो म त के हो थापुटारतिर हिँडेको अरे।
फिक्कल अहिले चाहिँ पुरै हुस्सु लाएर डम्म बन्द छ, अहिले केही देख्दैन।
यहाँ गाडी आइरह आइतबारे 40 किलोमिटर। अब हामी हाम्रो दिलीप दाईको घरमा जाँदैछौँ गाइस।
आइपुग्यो आइपुग्यो, र र र र र र र र सर र आइपुग्यौँ हामी।
दिलीप दाई कारबाट उत्रिँदै हुन्छ गाइस। दिलीप दाई कारबाट उत्रिँदै हुन्छ गाइस।
यस
यसलाई हामी भित्रै लगेर पार्क गर्छौँ गाइस। हाम्रो अस्मिता नाना, Asmita नाना, Finally we are pickle.
या यहाँ हुन्छ संसारको सबैभन्दा दुब्लो मान्छे। ए
संसारको सबसे भन्दा क्युट मान्छे हो म।
अनि सबसे डल्ली पनि
म यस्तो भर्खरको छु, मेरो भाइ देखाइदिनु पर्यो प्लिज। मेरो भाइ यस्तो, मेरो भाइ भनाउँदा चाहिँ यस्तो बुढो हुन्छ दिदीहरूको यहाँ यति राम्री यति ब्युटिफुल भाइहरू त दारी जुङ्गा भएको बुढो न बुढो।
तल जानुभयो। ए यो होइन, त्यो दारी जुङ्गा होइन, दारी दारी
ए।
यो त मायाको फुलबारी हो।
नभन यो त फुलबारी हो, जुङ्गा जुङ्गा नभन त्यो कसैको लागि फुलको थुङ्गा हो भन्छ होइन।
दारी दारी।